फर्सी नेटवर्क हेर्न कै लागी।
तपाईँको?
म वृष राशि, छुच्चो राशि, गोरु।
ए ए
हिजोको दिन त हामीले खाना पनि खाएन।
Oh my God.
पहिल्यै थाहा भयो भने पहिला म त जहिले पनि
मेरो लागि चाहिँ त्यही हो, age is just a number.
एकदमै Sweet 16 अहिले पनि।
16 अनि 5-6 मन्थ्सको मेरो बेबीको मिसक्यारेज भयो होइन। सो हामीले त्यो मुभी रिलिज गर्न पाएनौँ होइन। एउटा दुइटा बानीहरू त सबैलाई चित्त बुझ्दैन होइन, कहिले काहीँ रोइदिन्छु, त्यसपछि पनि ओके ओके भन्छ होइन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानी गर्नको लागि एउटा जोडी आइपुगेको छ, जुन जोडीको चाहिँ साउन 10 देखि मुभी प्रदर्शनको तयारीमा छ र यो जोडी एकदमै रियल कपल र रियल कपल दुइटै हो। रियलमा चाहिँ पहिला बनेको र रियलमा चाहिँ पछि चाहिँ उहाँहरूले काम गर्नुभएको हो। अभिनेत्री ऋचा सिंह ठकुरी र उहाँका श्रीमान राज थापासँग चाहिँ आज हामी कुराकानी गर्नेछौँ र यो पिरती स्पेसल कुराकानी हो र अहिले चाहिँ हामी यो जोडीलाई स्वागत गर्छौँ र त्यस पछाडि उहाँको पिरतीका कुराकानी पनि कोट्याउनेछौँ, सँगसँगै सुपर गोर्खे मुभीको कुरा पनि गर्नेछौँ। सुपर गोर्खे चाहिँ साउन 10 देखि प्रदर्शनमा आउँदैछ र अहिले चाहिँ हामी उहाँहरूलाई फर्सी नेटवर्कको पिरतीमा स्वागत गर्छौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ ऋचाजी र गजु दाईलाई।
Thank you, thank you फर्सीलाई।
Thank you so much.
म हजुरको नाममा चाहिँ अलिकति कन्फ्युज हुन्छु कि दाइ, हुन्छ नि मुभीको ट्रेलरमा हेर्दाखेरि चाहिँ राज थापा आउँछ, हजुरलाई चाहिँ हामी रियलमा बोलाउँदाखेरि चाहिँ गजेन्द्र गजु भनेर सुन्छौँ होइन, खासमा के हो?
हजुर हजुर, एक्ज्याक्टली, हजुर हजुर। खास चाहिँ यस्तो हो, नाम चाहिँ फुल नाम चाहिँ गजेन्द्र राज थापा हो, तर मैले चाहिँ अब मेरो बुवाको अनुसारले चाहिँ अब आर थापा जस्तो टाइपको कुरा भयो र त्यसपछि मलाई अस्ट्रेलियामा पनि प्रायः सबले राज नै भनेर बोलाउँछ, आफ्नो आफ्नो निकटले चाहिँ गजु गजु भनेर बोलाउँछ।
हजुर।
अनि फिल्ममा चाहिँ मैले राज थापा राख्नु कारण चाहिँ त्यो हो क्या।
ए
अब अलिकति सर्ट उसले गजु, यहाँ सब नजिकको सबैजनाले गजु।
ओके, हाम्रो ऋचाजीले चाहिँ के भन्नुहुन्छ हजुरलाई बोलाउँदा?
होइन, उसलाई गजु भनेरै चिन्छ होइन।
हजुर
अब त्यही हो, हाम्रो घरमा चाहिँ अलिकति बढी यस्तो देखाउने उसहरूमा हामी विश्वास गर्छौँ होइन।
हजुर हजुर।
त्यो कुराले गर्दाखेरि चाहिँ त्यही भएर आरै खोजे जस्तो छ उसले।
राज र ऋचा, ओ my God, एउटै राशि हो तपाईँहरूको?
होइन,
होइन, मेरो चाहिँ मकर राशि,
म वृष राशि,
अनि तपाईँको?
वृक्ष राशि।
ए
छुच्चो राशि, गोरु।
ओके, कतिको छुचो हुनुहुन्छ, कतिको फटा हुनुहुन्छ उहाँ चाहिँ?
छुच्चो त अलिअलि छुच्चै हो होइन, अब फटा चाहिँ छैन, तर छुच्चो चाहिँ अलिकति
कस्तो कस्तो कुराहरूमा चाहिँ छुच्चै देखाउनुहुन्छ?
यस्तो हो फेरि म
रिस
मलाई रिस उठ्यो भने म त्यो कराउनुभन्दा बढी हेर्नु मन लाग्छ।
एक्सप्रेसन गर्नु दिनुहुन्छ हो?
यसो यसरी हेरेपछि अनि जे गरे पनि यत्तिकै हो गरेपछि अनि
कस्तो राम्रो एक्सप्रेसन आयो, मलाई त मन पर्यो।
हो र देख्यौ ऊ रिसाउँछ यस्तो गऱ्यो भने
कस्तो राम्रो देखाएको छ, क्युट।
नगएर बसोस् त,
पछि गर्दैन हल्क जस्तो म त्यस्तो चाहिँ
अलि हरियो मात्रै हुँदैन, नभए डिटो हल्कै हो,
जे पाएँ त्यो होइन होइन।
ओ my सेतो
सेतो हल्क, हरियो होइन।
अहिले त हल्क जस्तै भएको छ जिउ पनि।
जिउ पनि, अहिले त ड्रेस पनि फेरि सेतै छ।
त्यही त, पुरै सेतो रहेछ, सफेदमा रहेछ।
ओके, हामी चाहिँ सिधै अलिकति पिरतीकै कुराकानी जोड्नुभन्दा अगाडि चाहिँ मुभीको कुरा पनि जोडौँ।
हजुर
सुपर गोर्खे आउँदैछ साउन 10 गतेदेखि होइन।
हजुर
यो मुभी खासमा मुभीको बारेमा तपाईँ नै आफै केही भनिदिनु, किनभने पहिला पनि हामी त केही बोलाए पनि थियौँ, पछि त्यो आएन होइन।
हजुर हजुर, एक्ज्याक्टली। आएन, त्यही अलिअलि अघि भनिहालेँ, समस्याको कुरा थियो अलिकति। Anyway, Super Gorkhe is about like के खालको कहानी भनेदेखि एउटा नर्मल केटाले चाहिँ अब समाजको लागि के गर्छु भनेर हिँड्यो भने सायद केही राम्रो परिवर्तन आउँछ कि भन्ने कुरा हो।
हजुर,
पहिला अल्लारीहरू जस्तो, तर उनीहरूले रियलाइज गर्छ कि हामीले समाजको लागि केही काम गऱ्यो भने केही चेन्जेस आउँछ। एउटा सानो ठाउँमा पनि सानो कुरा गऱ्यो भने या कसै कोही मान्छेलाई, जस्तो अन्धो मान्छेलाई बाटो क्रस गराइदिनुहोस्, तपाईँ त्यसको लागि हिरो त्यस्तो फिल।
चेन्ज गर्न सकिन्छ।
हामी उड्नुपर्छ भन्ने छैन, जस्तो सुपरम्यान ब्याटम्यान जस्तो उड्नुपर्छ भन्ने छैन, हिँडेर पनि हामी समाजसेवा गर्न सक्छौँ। रियल लाइफमा त हिँड्ने नै होइन, त्यही हो भएर अनि मोरल स्टोरीहरू छ, हामीले के गर्दा राम्रो हुन्छ समाजको लागि भन्ने खालको छ क्या।
एकदमै उड्न सम्भव छैन। हजुर
अनि कमेडी छ, यो चाहिँ एउटा सुपरम्यान ब्याटम्यानहरू फिल्मको टाइपको स्पुफ हो क्या,
कमेडी चाहिँ कसरी छ भने जस्तो लाइक अब जुन केही नगर्ने केटाहरू जुन समाजसेवा गर्ने उनीहरू चाहिँ आफ्नो फाइदाको लागि निस्केको हुन्छ सुरुमा होइन, मजाक मजाकमा।
हजुर हजुर।
त्यसपछि चाहिँ उनीहरूलाई फिल हुन्छ कि हामीले यो मजाकमा होइन, हामी यसलाई त हामीले रियलमा नै आफ्नो लाइफमा यसलाई हामीले अप्नाउनु पर्छ भन्ने कुरा बुझ्छ। अनि त्यो बिचमा जुन अरू रमाइलो छ मुभी।
कमेडी वेमा छ, रमाइलो छ, अनि अलिकति यसो सस्पेन्स थ्रिलर पनि छ फिल्ममा। थाहा हुँदैन को हो के हो भन्ने कुरा, त्यो त अब फिल्म हेरेपछि थाहा हुन्छ दर्शकलाई।
सस्पेन्स भयो भने चाहिँ फिल्म हेर्दाखेरिको मजा नै बेग्लै हुन्छ फेरि होइन।
मजा आउँछ, ट्विस्ट छ, हजुर। हाम्रो पहिला फर्स्ट हाफ इन्टरभलभन्दा अगाडि एउटा ट्विस्ट छ, त्यसपछि इन्टरभल पछि छ।
अनि छ हेर्दै जाँदा उही अब के भन्ने त्यो
त्यो चाहिँ
कौतूहल चाहिँ
क्युरियोसिटी चाहिँ मलाई के हुन्थ्यो भने मलाई जुन मुभी हेर्दा पनि त्यो गेस गरिरहनु मन लाग्छ, अब यो हुन्छ होला, अब त्यो हो, त्यस्तो मुभी मनपर्छ।
क्युरियोसिटी।
त्यही भएर मलाई मुभी नै त्यो अलिकति
क्युरियोसिटी छ क्या मुभीमा।
यसमा त्यस्तै छ भन्नुभयो होइन?
भले हामी नयाँ छौँ तर कस्तो भने अब त्यो दर्शकहरूलाई पनि भनिरहेको छौँ हामीले। अब
होइन, नयाँ त सबै चिज पहिला नयाँ नै हुन्छ।
हाम्रो ऋचाजी त त्यति धेरै नयाँ त नयाँ होइन।
होइन होइन होइन, नयाँ त सबै चिज नयाँ नै हुन्छ अभियसली।
ऋचा चाहिँ होइन, एकजना चाहिँ
नयाँ नभन्नु खेल्दा म पनि नयाँ नै थिएँ होइन, पछि नयाँ नै पुरानो हुने त हो नि होइन।
ओ एक्ज्याक्टली।
नयाँ अब सबैजना नयाँ नै हुनुहुन्छ मेरोमा है, सबले एप्रिसिएट गर्नुहुन्छ होला उहाँहरूको काम पनि भन्ने मलाई आश छ, किनभने कसैले पनि डिसपोइन्ट गरेको छैन।
नयाँ डिस आएको छ टाउनमा, होइन, ट्राई गर्नु पऱ्यो।
अब त्यो फ्लेभर त मनपर्छ पर्दैन तपाईँहरूलाई,
ओके, र धेरै वर्ष पछाडि हाम्रो ऋचाजीको चाहिँ कमब्याक, अनि यो कमब्याकमा चाहिँ प्रमोसन टाइम चाहिँ अलिकति कम भयो होइन?
त्यही भएर त म यहाँ सब त्यस्तो कम यस्तो भयो। धेरै पछि भन्दा नि लास्ट टाइम पनि हाम्रो रिलिज डेट भएको थियो होइन, त्यो बेलामा चाहिँ अब त्यस्तै प्रब्लमहरू आएर त्यो रोक्नु परेको थियो।
हजुर
म प्रमोसनमा पनि त्यति हिँड्न पाएको थिइनँ, एउटा दुइटामा चाहिँ गएको थिएँ होइन, आफूलाई अलिकति हेल्थ ठिक नहुँदाखेरि पनि। सो अहिले चाहिँ कम हाम्रो अलिकति एक महिना अगाडिदेखि प्रमोसन सुरु गर्न थाल्यो। हामी अस्ट्रेलियामा थियौँ, आउन पनि ढिलो भयो हामीलाई होइन, बाहिरबाट आउने भन्ने बित्तिकै दौडिन मिल्दैन, चितवनबाट विराटनगरबाट आउने होइन होइन।
हजुर ओ हजुर
सो उहाँबाट आउँदाखेरि आउनै 2 दिन लाग्छ, उहाँबाट आउनलाई पनि अलिकति भयो।
त्यही त।
ऊ चाहिँ मभन्दा एक हप्ता पछाडि आयो, म चाहिँ आएको 2 हप्ता भयो।
ए ए
अनि 2 हप्तामा आउनुभन्दा अगाडि हामीले एक महिना गर्ने भन्दाखेरि त्योभन्दा अगाडि हाम्रो एउटा सानो फिल्मको होइन, जो टेक्निकल हाम्रो फिल्मभित्रको होइन, बाहिर चाहिँ सानो प्रब्लम आइदियो कि, अनि हामी नआइकन सल्भ नै नहुने भयो। सो अनि हामी आएपछि अनि सल्भ गरेर अनि ठिकै छ, केही छैन, किनभने हामीले सकेसम्म हामीले दर्शकलाई थाहा दिने कोसिस चाहिँ गरिरहेको छौँ हरेक मिडिया मार्फत।
ओ जोस प्रमोसनमा चाहिँ अहिले एकदमै दौडधुप पनि
एकदम
हजुर हजुर हजुर,
भइरहेको
दौडधुप छ अहिले चाहिँ। अहिले हामीले लगातार आएदेखि बिहानदेखि अब एकैचोटि बेलुका दिन
दिनमा 4-5वटा मिडियाबाट दिने कोसिस पनि गरिरहेको छौँ क्या। अब थाहा पनि हुन्छ होला
अब मान्छेले सोधिरहेछन् अब तपाईँहरूको जसले पनि सोध्यो यो
हो।
एउटै ड्रेस लाएर दिइरहेको।
सर्ट भयो कि भन्ने हुन्छ, तर यस्तो हो, सर्ट त हो, आखिर के हुन्छ भनेदेखि अब एकै महिना अगाडि गऱ्यो भने पनि तपाईँको मान्छेलाई धेरै थाहा हुन्छ। तर अहिले पनि यस्तो मिडियाहरू छन् जस्तो तपाईँहरूको त त्यो थाहा पाउनु मान्छेलाई केही बेर पनि लाग्दैन। Still we have 1 week time होइन, हामीसँग टाइम छ। त्यो भएर अहिले नै जाने त तुरन्त सबको हातमा मोबाइल छ, सबको हातमा छ, सबैले
हो, इन्टरनेट छ।
अहिले
देखिरहेछन् कि इन्टरेक्सन राम्रो छ। पहिला जस्तो होइन कि अब टिभीमै मात्रै आउनुपर्छ भन्ने छैन क्या।
हो नि,
त्यही भएर मान्छेहरूलाई थाहा भइ पनि सक्यो। हिजोदेखि हामी अस्तिदेखि नै लागिरहेछौँ, हजुर लागिरहेछौँ।
लागि पर्नु भएको छ। हो,
तर अहिले यस्तो यो राम्रो भइसक्यो, सोसियल मिडिया यति पावरफुल भइसक्यो कि एक मिनटमा यस्तो क्लिक हुन्छ कि होइन। त्यो भनेपछि अब हामी कोसिस त गरिरहेकै छौँ दर्शकहरूको अगाडि थाहा होस्, दर्शकहरूलाई थाहा होस् कि साउन 10 गते होइन, यही कमिङ फ्राइडे मेरो मुभी सुपर गोर्खे लाग्दैछ भनेर हामी एकदम धेरै कोसिस गर्दैछौँ।
एकदमै।
यति डरधुप पनि गर्दैछौँ। हिजोको दिन त हामीले खाना पनि खाएन,
ओ my God.
कुदै कुदै भएर अब कता कता कुदेर
साँच्चीकैको हिजो त।
र आज चाहिँ के गर्नुभयो? आज त तपाईँको बर्थडे पनि हो साँच्ची त।
हजुर, ह्याप्पी बर्थडे टु मी.
बिचरा, ह्याप्पी बर्थडे टु you.
केही गरेन मैले, म thank you. म मन्दिर पनि जानु पाएको छैन, यही नै मेरो मन्दिर हो अहिले। सब दर्शकहरूलाई थाहा दिनु नै मेरो लागि मन्दिर भएको छ।
दर्शक तपाईँको भगवान होइन?
हजुर अहिले हो,
एकदमै। अहिले चाहिँ आफ्नै हस्बेन्डसँग होइन मुभी प्रमोसनमा हिँड्दाखेरिको फिल चाहिँ कस्तो छ तपाईँको?
जस्ट डिफ्रेन्ट चाहिँ हुने रहेछ हिरोहरूसँग। अब हामी जस्तो को आर्टिस्ट हुन्थ्यो मेरो होइन, उनीहरूसँग हिँड्दाखेरि चाहिँ अब पर्सनल कुराहरू त्यति निस्किँदैन थियो।
ओ
मुभीमा कस्तो भयो भने हामी मुभीमा यस्तो भयो उस्तो भयो झगडा भयो, कति एकचोटि भयो भएन होइन, मलाई माया गर्सिन्थ्यो, सिकाइसिन्थ्यो, आफूले रेस्पेक्ट गर्नु। अब साथीहरू छ भने हामी दुईजना मिलेर रमाइलो भयो, हामीलाई एउटा ठाउँमा गाह्रो भयो, यस्तो कुरा हुन्थ्यो भने आफ्नो हस्बेन्डसँग चाहिँ अब त्यस्तो नहुने क्या, अब अलिकति पर्सनल कुराहरू नै हुने होइन। अनि त्यसपछि
फाइट कतिको पर्दो रहेछ प्रमोसनमा हिँड्दा?
परेको छैन, अब म अरू बेला पनि पर्थ्यो बरु।
परेको छैन
कामको बेलामा परेको छैन हो?
छैन छैन, that's good है।
एकदमै राम्रो हो नि त यो त।
त, छैन छैन, राम्रै भइरहेछ, सबै अन्डरस्ट्यान्डिङमै भइरहेछ, अन्डरस्ट्यान्डिङमै राम्रै भइरहेछ।
बेलुका आज गर्नुपर्छ, गिफ्टै दिएको छैन,
बेलुका दिनुहुन्छ होला नि, सरप्राइज पार्टी छ होला सायद आज।
पार्टी त भ्याउँदैन।
सरप्राइज त अब यस्तै, अब जस यो फिल्म लाइभ चाहिँ अनि त्यसपछि फेरि एउटा के रमाइलो गर्नु
के सरप्राइज जस्तो हो चाहिन्छ है,
त्यही त,
सरप्राइज पनि भनेर दिन्छ कसैले?
हो त नि, यस्तै हो भन्न मिलेन नि त होइन,
त्यही त, त्यही त। केही न केही स्पेसल त हुनु पऱ्यो नि
सरप्राइज त के हो के हो,
इजी लिनु
आज।
अब त रेडी भएर बसिरहेको हुन्छ, ए मैले सरप्राइज आउँछ भनेर।
भएन नि त मेरो बर्थडे हो त।
सरप्राइज त थाहै नहुने, ए ठक्क आएपछि ओ वा यो भन्ने पो सरप्राइज भन्ने हुन्छ।
एकदमै नामै त सरप्राइज,
अहिले सरप्राइज थाहा छ
गरेको छ लास्ट टाइम मेरो एनिभर्सरी, हाम्रो 6 गते, साउन 6 गते होइन एनिभर्सरी, असार 6 गते, असार 6 गते एनिभर्सरी थियो हाम्रो होइन।
बर्थडे बर्थडे।
मलाई सरप्राइजै गरेको थियो। मैले मलाई फोन चाहियो भनेर रहेको थिएँ कि, अनि त्यो दिन बेलुका पो दिइरह मलाई त, अनि मलाई रिस उठ्यो, विस पनि नगरेर रिस उठिरहेको थियो भनेर फोन ल्याएर।
एकैचोटि क्या
एकैचोटि सबै माया दिन खोज्नु भएको रहेछ नि त उहाँले।
प्याकेजमा क्या, प्याकेजमा दिँदा रमाइलो हुन्छ नि त।
त्यो पनि हो,
ए ल अब सरप्राइज छ है, सरप्राइज थियो भने त बिहानदेखि त कुरै बसिरहेको हुन्छ।
अनि त्यो त कुरेको सरप्राइज अर्कै हुन्छ नि त फेरि होइन। केटी मान्छेलाई भन्छ नि सरप्राइज पहिल्यै थाहा भयो भने पहिला आ त्यो मजा भएन कि होइन होला भन्नु र वा भनेर नाटक पार्नु अर्कै मजा।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। अहिले जे पनि एकदमै एक्सप्रेसनहरूमा त्यो ड्रामाहरूमै बढी फोकस छ नि त।
हजुर, एक्ज्याक्टली।
थाहा पाएर वा मेरो लागि भन्नु र होइन, मेरो लागि होइन होला डब्बा होला भन्नु र होइन।
अहिले त हाम्रो लागि मेन भन्नु भने
त्यो
एकदमै हो।
जस्तो अब अहिले हाम्रो लागि चाहिँ मेन कुरा उसलाई पनि थाहा छ, अब बर्थडे विस त गरिसक्यो होइन, मन सबभन्दा ठुलो कुरो मनबाट विस गर्नु हो होइन।
सेकेन्ड भएको
अनि त्यसपछि
फर्स्टमा चाहिँ कसले गर्नुभयो?
मेरो एउटा साथीले
अनि जे पनि विस गर्नु भनेको जतिसुकै फर्स्ट सेकेन्ड हुँदैन क्या, विस is विस क्या होइन, मनबाट आएको हुन्छ, विस गरेपछि
त्यो पनि हो।
ए अगाडि बसिरहेछ होइन, फोन आइरह उठाउनु त पर्यो, अनि उसले फर्स्ट
विस हुन्छ। बट एनिवे कस्तो भने अहिले चाहिँ यो दौडधुपले गर्दा पनि हामी यो बर्थडे त अब छँदैछ, हामी अलिक बेलुका यसो बुढाबुढी बसौँला या के गर्ला।
हुँदैन त्यस्तो, एक वर्षपछि आउँछ होइन,
र अर्को कस्तो भनेदेखि होइन एउटा हुन्छ, तर अहिले हामीले
त्यही त,
ठिक छ
फोकस चाहिँ अहिले कसरी यो गर्ने, अहिले हाम्रो फिल्मको लागि चाहिँ अलिकति हामी दौडधुपमै पहिला फोकस त्यसमै गरौँ भन्ने विचार हो।
फोकस हौ भन्ने कुरा।
हो
अब बर्थडे त अब किन आफूलाई बुढो बनाउनु होइन, चुप लागेर बस्दै पनि भयो नि।
तर एज is just number पनि भनिन्छ, त्यो हो
एज is
हो त नि,
पनि।
just a number, मेरो लागि चाहिँ त्यही हो, एज is just a
म त जहिले पनि 6
हो, एकदमै
number.
16।
Sweet 16 अहिले पनि।
हो।
तर हाम्रो एकदमै स्विट, एकदमै क्युट ऋचा होइन, पहिला जुन मुभीमा काम गर्दाखेरि हुनुहुन्थ्यो त्यो ऋचा चाहिँ अहिले एकदमै धेरै चेन्ज भएको देखाएको छु मैले। ज्यान पनि मोटो मोटो भइरहेको छ, यो खास कारण के हो?
म अलिकति बिरामी पनि भएको थिएँ, बिरामी भयो भने त दुब्लाउनु पर्ने भन्नु होला होइन, फेरि होइन म त्यस्तो मोटाउने
होइन, केटी मान्छेहरूको मोटाउनु बिरामी पनि लाग्छ कहिलेकाहीँ।
हजुर त्यस्तै भएको थिएँ।
अब त्यसलाई दर्शकले कसरी बुझ्ने फेरि त्यस्तै भएको थियो भन्दा?
मेरो लास्ट टाइम मुभी जब रिलिज हुने बेला भएको थियो होइन, त्यो बेलामा चाहिँ म प्रेग्नेन्ट थिएँ।
हजुर। कति मन्थ प्रेग्नेन्ट हुनुहुन्थ्यो तपाईँ?
अनि त्यो बेलामा रनिङ प्रेग्नेन्टै थिएँ म। अनि मुभी रिलिज हुनुभन्दा जस्ट कति 1 विक पनि थिएन बाँकी होइन, थिएन त्यति बाँकी नै थिएन मेरो त्यो बेलामा।
2 विक्स थियो हो,
त्यस्तै हामीले त्यो बेलामा त 2 मन्थ्स अगाडिदेखिबाट नै हामीले
हो, एकदमै हो।
हामीले गरिरहेको
प्रमोसन सुरु गरेको थियौँ होइन। अनि हामीले पुरा फुल हो
हामीले यहाँ पनि सुरु गरिसकेको थियो
एक्ज्याक्टली
एकदम धेरै नै प्रमोसन।
प्रमोसन मुभीको।
म त अझ पछि पछि मेरो बेड रेस्ट दिएर म हिँड्न पनि पाएको थिइनँ होइन, सुरु सुरुमा त हिँडेको नै थिएँ म। अनि 5-6 मन्थ्सको मेरो बेबीको मिसक्यारेज भयो होइन। सो हामीले त्यो मुभी रिलिज गर्न पाएनौँ होइन। त्यो बेलामा मैले भन्न खोजेको त थिइनँ है, तर अब त्यस्तै है।
हजुर।
अनि हिजो पनि मैले धेरै ठाउँमा इन्टरभ्यूमा पनि मैले भन्न मैले खोजिनँ पनि, मलाई त्यो बेलामा नै हामीले काहीँ मिडियामा नै दिएनौँ
सक्नु भएन। अहिलेसम्म भन्नुभएको छैन?
छैन, पहिलोचोटि हो।
फर्स्ट टाइम।
खासमा मैले अलिकति थाहा पाएको भएर चाहिँ सोधे हो तपाईँलाई चाहिँ होइन, किनभने होइन कहिलेकाहीँ।
यहाँ त अब किनभने सबैजनालाई त मैले भनेको थिएँ नि त मिडियामा त, तर ननिकाल्नको लागि मैले हजुर दर्शकहरूलाई थाहा थिएन र मैले ननिकाल्नु पनि भनेको थिएँ।
हजुर हजुर, दर्शकहरूलाई चाहिँ थाहा थिएन।
तर अब चाहिँ अब धेरै ठाउँमा क्वेसन आयो कि अब सबलाई क्युरियोसिटी पनि होला होइन।
ओ
तर त्यो बेलामा त्यस्तै अब त्यो भनेको त अब हामीले नसोचेको कुरा भएको होइन।
एकदमै हो।
एक्कासी त्यो बेलामा मेरो न्युजमा मर्नु कि बाँच्नु भयो भने अभियसली त्यो सिरियस नै मर्नु कि बाँच्नु नै भएको थियो मेरो होइन।
अनि त्यसले गर्दा बेड रेस्ट पनि भयो उसको।
मलाई खासै याद त छैन, उनीहरूले उसले र मामुले भन्दाखेरि थाहा भएको हो है। 2 दिन त मलाई याद पनि छैन। अब त्यस्तो सिचुएसनमा
बेहोसै हुनुहुन्थ्यो तपाईँ 2 दिनसम्म?
होस् त, त्यस्तो थियो, पुरा पेल थियो जिउ, पुरै पहेँलो,
मलाई के होस् बोलिरहेको छु रे होइन, म बोलिरहेको छु रे, तर मलाई याद छैन मैले कोसँग बोलेँ, को आयो मलाई भेट्न, को गयो, मलाई केही थाहा छैन। अनि एक्कासी अपरेसन थिएटरमा लग्यो, मलाई केही पनि थाहा छैन, म बिहोस पनि छैन, आँखा खुल्लै छ, थाहा खोइ थाहा छ छैन।
तर दिमागले चाहिँ काम गर्न सकेको छैन हो?
म एकदम अनि
अनकन्सियस टाइपको।
हो।
त्यहाँ अपरेसन थिएटरबाट निस्केपछि पनि अब म बोलेको बोले गरिरहेको छु रे क्या, त्यस्तो भयो। मलाई थाहा पनि छैन म कति बोलेँ के बोलेँ होइन। अनि तुरुन्तै त अब होइन, जे होस् अलिकति होस आएपछि हुन्छ नि,
अब ब्लड चढाउनु पऱ्यो त्यत्रो है,
हजुर।
ब्लड पनि छ।
पुरै पेल भएको थियो, पहेँलो थियो, म देख्दै तर्सेको थिएँ त्यति बेला, के गर्ने के गर्ने भयो।
कस्तो तपाईँको दिमागले पनि काम गर्न छोडिसकेको थियो होला सायद।
एकदमै अब के गर्ने, अब कति त्यो काम गर्ने त्यहाँ मान्छेलाई त मैले गाली पनि गरेँ नेग्लिजेन्सी गरेको देखेर क्या, किनभने यो एकदमै नराम्रो लाग्यो कि मलाई, अब त्यहाँ मतलबै छैन जस्तो गर्ने ठान्थ्यो क्या
केयर भएन भनेर।
हस्पिटलको नाम चाहिँ नलिउँ है,
हस्पिटलमा। त्यही त मलाई थाहा छ होइन, तर त्यो अनुसारले मलाई साह्रै दुःख लाग्यो क्या।
किनभने अर्को हस्पिटलमा हामीले चेक गर्दै थियौँ होइन, त्यो हस्पिटलको डक्टर चाहिँ बाहिर जानुभएको रहेछ होइन। म त इमर्जेन्सी कुदेँ नि त, मलाई बोलाएको डेटभन्दा।
हजुर हजुर हजुर।
अनि त्यो भन्दाखेरि चाहिँ अनि त्यहाँबाट हामीलाई त्यहाँ डक्टरले तुरुन्तै त्यहाँ जानु भनेर पठाइदिइसकेपछि त्यहाँ केयरै भएन क्या।
फेरि यस्तो फिल्मको मेन ब्याकबोन भनेको उही थियो होइन, फेसै उही थियो,
भन्दा पनि यस्तो हुन्छ कि
ओ
त्यो बेलामाको सिचुएसनहरू भन्यो भने त अहिले पनि मलाई कस्तो हुन्छ क्या, गाह्रो हुन्छ।
उही अब बेड रेस्ट भएपछि हामीले कसरी अगाडि बढ्ने जस्तो भयो, फेरि त्यो दिमागमै सकिएन क्या गर्नको लागि।
त्यो कुराले गर्दा अहिले मलाई अब
किनभने त्यो हामी बुझ्न सक्छौँ नि त होइन, एउटा आमालाई चाहिँ त्यो पीडा कस्तो हुन्छ भन्ने कुरा कि एउटा बच्चा जन्माउँदाखेरिको पीडा त आफ्नो ठाउँमा हुन्छ भने गुमाउँदाखेरिको पीडा भनेको त झन् कति ठुलो हुन्छ भन्ने कुरा त सबैले बुझ्नुहुन्छ नि।
अनि त्यसपछि फेरि बेड रेस्ट भयो मेरो होइन। अनि 6-8 मन्थ्स 9 मन्थ्स चाहिँ जति म बेड रेस्टमा बसेँ भनेपछि अभियसली यो ज्यान भनेको त धेरै नै थोरै नै लागेको, अझ मलाई धेरै नै मोटाएको पनि थिएँ त्यो बेलामा चाहिँ, म धेरै नै मोटा थिएँ है, 68 केजी नै पुगिसकेको थिएँ है।
रेस्टमै हुनुभयो। योभन्दा बढी मोटाउनु भएको थियो हो?
अनि बिचमा घटाएको पनि थिएँ मैले, घटेको नि थियो। फेरि फेरि मलाई अलिकति हेल्थ प्रब्लम आयो कि त्यो त्यस्तो भएपछि आइरहँदो रहेछ कि पेनहरू।
हजुर हजुर, एकदमै।
अनि त्यसपछि मेरो फेरि एकदमै धेरै प्रेसर लो हुन्छ होइन, यति धेरै प्रेसर लो हुन्छ कि कस्तो डक्टर पनि कसरी उभिएर बसेको छ भने त्यस्तो धेरै प्रेसर लो
हजुर।
त्यसको प्रेसर लोमा चाहिँ अलिकति प्रब्लम हुन्छ।
हुन्छ, एकदमै धेरै लो हुन्छ होइन। अनि
त्यो चक्लेट लिएर हिँड्ने आउँछ,
हो हो
बेला बेलामा खाइरहनु पऱ्यो होइन, ताकत ल्याउनु पऱ्यो नि त।
चक्लेट चाहिन्छ।
हो हो, हेर्दा यस्तो यस्तो मान्छे ताकत छैन भन्छ।
त्यो चक्लेटले अलि हेल्प गर्छ नि त।
अनि इभन होइन, म 2 केजी सामान मेरो ब्याग बोकेरै म 15 मिनट हिँडेँ भने पनि म सक्दिनँ क्या, थाक्ने होइन, मलाई पुरै जिउ दुख्छ, त्यस्तो प्रब्लम भइसकेको छ होइन।
थाक्नुहुन्छ हो? ओ, यो चाहिँ त्यो पछाडि आएको प्रब्लम भयो।
हजुर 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 हजुर, एकचोटि भएन नि त, मेरो 3 चोटि मिसक्यारेज भइसक्यो।
हजुर।
सो त्यसपछि अब चाहिँ
ओ my God, किन त्यस्तो भयो होला? तिन तिनचोटि हुनुमा त होइन।
यस्तो भएको थियो, फर्स्टमा त मलाई स्क्रब टाइफस भएको थियो होइन,
फर्स्टमा चाहिँ कति महिनामा भएको थियो
ऊ चाहिँ त्यो नेपालको जजकोमा ऊ हिँडिरहेको थियो त्यति बेला, सायद मलाई जहाँसम्म लाग्छ त्यही भएर पनि
2 मन्थ्स।
प्रेसरले त्यो उसले होइन?
होइन। यो ऊ चाहिँ जजको डान्स, नेपाल डान्सको उसमा जज थियो होइन। त्यसमा उसले जाँदाखेरि चाहिँ त्यो अब कहाँ गयो, कता कता तराईतिर घुमिरहेको थियो त्यो।
मलाई
हजुर।
त्यो भुसुनाले टोकेर हुन्छ अरे त्यो होइन,
त्यति बेला ऊ त्यहाँ टोक्यो केले, त्यो समथिङ त्यस्तै के मस्किटो, अब I don't
ओहो,
डक्टरले भनेको।
know.
त्यो बेलामा नै मलाई व्हाइट ब्लड चढायो, त्यो बेलामा प्रेग्नेन्ट भएको थियो।
त्यो बेला पनि फेरि त्यो बेला पनि फेरि
मलाई त्यो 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 इयरको दसैँ नै याद छैन क्या, पुरा दसैँ नै म हस्पिटलमा थिएँ।
ओ my God.
घटस्थापनाको दिनदेखि एडमिसन भएको, कहिले कति 21-22 दिन राखेँ, 21-22 दिन।
21-22 दिन हस्पिटल
मान्छेहरू एक हप्तामा निस्किन्छ, मलाई 21-22 दिन राखेँ।
भनेपछि तिन तिनपल्ट त्यस्तो भएको मान्छे यत्तिको हेल्दी हुनु भनेको त धेरै ठुलो कुरा हो।
त्यही भएर मान्छेले मोटाइ मोटाइ भन्छ, मलाई चाहिँ होइन, जुन लास्ट टाइम होइन, लास्ट टाइमकोले देख्दाखेरि चाहिँ मोटाउनु दुब्लाउनु भन्दा हेल्थ ठिक हुनु जस्तो मलाई फिल भयो होइन।
आफ्नो पीडा आफ्नै ठाउँमा छ नि त होइन? एकदमै हो, एकदमै एकदमै हेल्दी हुनु।
किनभने त्यो बेलामा मलाई मेरो मामुको अनुहार अगाडि होइन, अनि ऊ थियो होइन, मेरो मामु त अब पुरै होपलेस, उसले मामुलाई सम्हाल्ने कि मलाई सम्हाल्ने भइसकेको थियो। अनि मामुको अनुहार हेर्दाखेरि मलाई के भयो भने, म मामुको त एउटा छोरी छु नि त होइन, एउटै हो नि त फेरि होइन, दुईवटा तिनवटा होस् छोरी त छोरी हो नि त।
ओ, सन्तान त
मलाई यस्तो पीडा भएको छ भने मेरो मामुलाई कस्तो होला, म यत्रो हुर्किसकेकोलाई होइन, सबै मेरो मामुले त मेरो लागि सबै गरिसक्छ नि, भनेपछि त म त मेरो मामुको लागि कति इम्पोर्टेन्ट छु भन्ने एकदम फिल भयो कि।
हो, एकदमै
त्यही भएर म मोटाउनु दुब्लाउनु भन्दा म मेरो हेल्थलाई चाहिँ अलिकति केयर गर्न थालेको छु आजकल।
एकदमै केयर गर्नुहोस् र हेल्दी हुनुहोस्, एकदम स्ट्रङ हुनुहोस् भन्छु म पनि।
हो हो होइन, मैले मेन्टेन त गर्नुपर्छ होइन।
मनबाट स्ट्रङ
मेरो खानकी पनि त्यस्तो छैन, उसलाई थाहा छ, कराइरहेको हुन्छ खाना खाऊ खाना खाऊ भनेर है। मेरो खानकी पनि त्यस्तो म हेभी खाने यति खाने त्यस्तो नि गर्दिनँ, तर तिमी कराइरहेकै हुन्छौ नि होइन, खाना खाऊ खाना खाऊ भनेर होइन।
खानेकुरामा केयर गरेन भनेर।
कराइरहेकै हुन्छ, पकाउनु चाहिँ पकाउने होइन, खाना चाहिँ नखाने।
पकाउनु चाहिँ एकदम एक्सपर्ट, सबै कुरै बनाउँछ उसले।
के के मिठो बनाउनुहुन्छ उहाँले?
घरको खानेकुरा त जे पनि बनाउँछ उसले, जे पनि बनाइन्छ।
म जे पनि मिठो बनाइदिन्छु, जे
एकचोटि हेरेपछि उसले त्यो चिज कता कता खोजेर बनाइहाल्छ।
जस्तो हाम्रो ऋचाजीको हातबाट बनेको कुन चाहिँ खानेकुरा चाहिँ तपाईँलाई एकदमै बेस्ट लाग्छ कि यो चाहिँ ऋचाको हातकै खानुपर्छ है भन्ने हुन्छ नि एउटा फिल छुट्टै,
कुन कुरा भन्नाले अब सबै कुरा त मिठै हुन्छ प्रायः होइन,
मिठाई
सबैमा पनि एउटा स्पेसल
मिठो हुन्छ, सबै मिठो हुन्छ भन्न खोजेको।
टेस्टी।
अनि अब के भन्यो, करीहरू हुन्छ नि, चिकन करी, गोट करीहरू र मिठो बनाउँछ उसले सबै, प्रायः मिठै बनाउँछ सबै कुरा
हजुर हजुर।
म जे पनि बनाइदिन्छु, यो चाहिँ म
पनि कुरामा।
है,
उसले पिज्जाहरू
प्राउडली नै भन्छु।
खानेकुरामा चाहिँ बनाउनमा चाहिँ एक्सपर्ट नै हो क्या?
उसले पिज्जा
एक्सपर्ट होइन, मलाई पिज्जाहरू भनेको त
जे होस्।
सबै सबै जे पनि बनाउँछ, मिठाईहरू सबै।
त्यो नर्मल, म मिठाईहरूदेखि लिएर कोही कोही मलाई मेरो साथीहरूले भन्छ कि आफ्नो तारिफ आफै गरेर चाहिँ, साथीहरूले भन्छ कि मान्छेहरू एउटा बनाउनमा हुन्छ, दुईवटा बनाउनमा हुन्छ, म चाहिँ ननभेज होस् मिठाई होस् जेसुकै होस्, ननभेज होस् होइन भेज होस् जे होस् जे पनि बनाइदिने भनेर उहाँ भनेर भन्छ होइन।
हजुर।
मलाई मेरो त्यो मेरो हबी भएर नि होला सायद कुकिङ होइन, त्यसमा चाहिँ म जे पनि गर्न सक्छु।
कुकिङमा चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्ने अनि खानेकुराहरूमा चाहिँ किन कम इन्ट्रेस्ट त होइन? प्रश्न त आउने कुरा नै रहेछ नि यहाँनिर फेरि।
त्यो भन्छ नि सायद पकाउने मान्छेलाई खाना मिठो लाग्दैन भन्छ नि, सायद
मैले
पकाउँदा पकाउँदा पनि त्यो
होला
झन् धेरै पकाएको, धेरैजना आएको दिन पकाउँछु नि, त्यो दिन त झन् म मुख्यमा केही हाल्न मन लाग्दैन।
सेन्टले।
कि त्यो पकाउँदै खान्थ्यौ क्या
त्यस्तै कस्तो पापी तिमी त हो नि, चाख्ने त पकाउँदाखेरि कस्तो पापी तिमी
तर होइन, त्यस्तो हुँदैन, यस्तो हुन्छ जस्तो लाग्छ मेरो फिल पनि के भन्दा
बुढा मलाई भोक लागेको छैन, बुढा मलाई भोक लागेको छैन, ल खानु त भनेर म त उता गएर त्यो होइन।
हुनसक्छ
त्यो सेन्टले पनि हामीलाई कहिले पुगिसकेको हुन्छ जस्तो लाग्छ कि कुनै कुनै खानेकुराहरू चाहिँ होइन।
एक्ज्याक्टली मेबी त्यो एउटा हुन्छ नि मान्छेलाई। हजुर,
ओके, अब चाहिँ तपाईँहरूको अलिकति विवाह प्रसङ्गतिर लागौँ न हामी होइन। फर्स्ट भेटको बारेमा केही भनिदिनु न, कहाँ के को सिलसिलामा भएको थियो?
फर्स्ट गेट त भेटघाट त हाम्रो साथीभाइकै थ्रुबाटै भएको हो होइन। त्यसपछि हामी एउटा फ्रेन्डसिप जस्तो भयो।
हजुर।
त्यसपछि बिस्तारै अब यसलाई चाहिँ अब माया पिरतीमा बढ्यो होइन। त्यसपछि माघी बिहा भयो, घरमै गएर दाजुमा गएर त्यसपछि
होइन। पहिला उसले मलाई त यस्तो थियो कि होइन, किनभने म पनि त्यो बेलामा होइन, अब जे होस् मेरो चाहिँ के थियो भने म चाहिँ मामु मामु धेरै भने सुनेर फेरि कस्तो मामुको छोरी भने हुन नि हो, उसले नि भन्छ है। म पहिलोचोटि मामुसँग 6 महिना टाढा बसेको अहिले होइन, अस्ट्रेलिया गएर पहिलोचोटि मेरो यत्रो लाइफमा होइन, पहिलोचोटि मामुसँग यति टाढा बसेको, उसलाई पनि थाहा छ, दिनमा 10 चोटि कुरा त त्यही पनि हुन्छ नि। अनि मेरो मामुले नै मलाई ओके भन्ने केटासँगै म गर्छु भन्ने मेरो थियो होइन।
हजुर।
मेरो मामु मात्रै नभएर होल फ्यामिलीले।
ओ
अनि जहाँ पहिला उसलाई मेरो दाइले ओके भनेको हो, अनि मामुले, अनि भाइ चाहिँ अन्कनाइरहेको थियो सुरुमा है।
किन भाइलाई चाहिँ के त्यस्तो प्रब्लम थियो होला?
के पनि प्रब्लम थिएन भाइलाई, बिहे हो नि त
अब के हो
अहिले बिहे गर्नु लाग्यो भन्ने थियो कि?
होइन, त्यो नि हुनसक्छ, के हो के हो दिदी दिनु छ होइन,
के हो के हो अब यस्तो टाइपको होला सायद मेबी
ओ
अब कस्तो मान्छे हो त्यो उसलाई त बुझ्नु पऱ्यो नि त
होइन त।
हजुर।
भाइ। अब मेरो दादा चाहिँ कस्तो आफू पनि फ्रेङ्क होइन, मेरो भाइ त्यति बोल्दैन, मान्छेलाई अब्जर्भ बेसी गर्छ क्या, त्यति बोल्दैन नि उसले त।
बोल्दैन बोल्दैन।
मेरो भाइ त्यति बोल्दैन कि, मेरो घरको मान्छे सबैको सट्टा मै बोल्छु भन्छ ऊ त। अनि भाइलाई चाहिँ अलिकति थियो, अनि पछि भाइले अनि चिनासिना सबै देखाउने भयो। अनि भएपछि अनि भाइले नि अनि एकचोटि तँलाई साँच्चीकैको मन परेको हो भनेर सोध्यो होइन, तँलाई मन परेको छ कि छैन, किन घरमै मागी जस्तै भयो नि त, तँलाई मन परेको छ कि छैन, पहिला तिमीहरू सबैजना ओके गर अनि बल्ल मेरो डिसिजन हुन्छ भन्दाखेरि उसले ओके गरेपछि अनि मैले ओके गरेको।
फ्यामिली, होल फ्यामिलीको मेम्बरले ओके भनेपछि दुवैतिरको भनौँ न।
उसको पनि उसको मम्मी दादाले पनि, ड्याडली दादा भन्छौँ हामी ड्याडलाई, मम्मी दादाले पनि ड्याडलाई चाहिँ दादा भन्छौँ क्या, के जेठा चाहिँ होइन ससुरा।
हजुर, बुझेँ मैले। अहिले त्यही त नि।
बुवालाई चाहिँ दादा भन्ने गरेको छु है।
अनि उसको मम्मी दादाले चाहिँ ओके भनिसकेपछि अनि सबै दुइटै फ्यामिलीमा भएपछि अनि बल्ल, किनभने बिहे भनेको दुइटा फ्यामिली पनि हो नि त, मिल्न पनि।
ऋचाजीको त त्यो टाइममा सायद करियर एकदमै पिकअपमा थियो जस्तो लाग्छ। मुभी एकदम चलेको, एकदम सम्भावना बोकेको एक्ट्रेसको रूपमा हुनुहुन्थ्यो। बिहे गर्यो रे भन्दा धेरैजना सक पनि हुनुभएको थियो, हामी पनि पर्छौँ त्यसमा चाहिँ होइन, किन यति छिटो गरे होला, केही वर्ष इन्डस्ट्रीमा काम गरे भए हुन्थ्यो भन्ने फिल धेरैको थियो कि। त्यो डिसिजन लिन गाह्रो थियो तपाईँलाई करियर छोडेर पर्सनल डिसिजन लिन थियो?
मेरो लागि करियर छोड्नु परेको थिएन। मलाई चाहिँ के थियो भने सबैलाई थाहा छ म अलिकति सानै उमेरमै फिल्म लाइनमा आएको थिएँ होइन।
र फेरि छिटै बिहे पनि गर्नुभयो तपाईँले।
अनि त्यो भएपछि मलाई चाहिँ बिहे चाहिँ हाम्रो छुट्टै भनेको, छिटै भनेको मतलब चिनेको 2 वर्षपछि गरेको अझ।
ओ 2 वर्ष टाइम लिनुभएको थियो एकअर्कालाई बुझ्नको लागि।
अनि कहिले आउनु मेरो घरमा त सबैजना मिडियामै होइसिन्छ।
र उसलाई फेरि कहिले पनि मैले अब हुन्छ नि अब आफ्नो आफ्नो प्यासन आफ्नो जे छ
कति आनन्द।
प्यासन जे छ त्यो गर, म यस्तोमा रोक्ने त्यस्तो मलाई अहिले पनि भन्छु, म उसलाई जहिले पनि भन्छु।
मलाई चाहिँ अलिक त्यो बेला मलाई के हुन्छ नि,
तपाईँ त्यसो रोक्ने भए त सुपर गोर्खे बन्दै भन्दैन थियो नि होइन?
एक्ज्याक्टली एक्ज्याक्टली होइन त होइन।
त्यसको इक्जाम्पल त यहीँ अब साउन 10 गतेदेखि आउँदैछ नि त होइन?
हजुर हजुर।
ओके, जस्तो हुन्छ नि बिहेपछि फर्स्ट डे चाहिँ कस्तो रह्यो हाम्रो गजु दाईको घरमा चाहिँ? तपाईँको गृह प्रवेश गर्दाखेरिको फिल पनि
प्या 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 गरेर गएछ क्या, बाजा बजाएर लगिसकेपछि।
प्यापा प्यापा पनि थियो नि।
थियो कि थिएन?
त्यो एउटा लामो हुन्छ नि हाम्रो आफ्नो दबाई बाजा हुन्छ नि
सनाई।
मैले सबैजनालाई अब 2 वर्षदेखिबाट फ्यामिलीहरू सबैजना चिनेको भएर चाहिँ होइन, त्यस्तो फिल भएन मलाई, किनभने फ्यामिली सबै चिनेको थिएँ नि त मैले त।
सनाइ नेपाली बाजा, नेपाली बाजा।
अब जाने आउने गरिरहन्थेँ म, ऊ चाहिँ नभए पनि म दादा मम्मीलाई भेट्न गइरहेको हुन्थेँ। अनि सो मलाई त्यस्तो खासै अड फिल, गाह्रो फिल हुन्छ नि त्यस्तो केही पनि भएन। सबैजना चिन्थे पनि, फेरि उनीहरूको जुन ओकेजन होस् या जे होस् प्रोग्राम होस् सबैमा म पार्टिसिपेट भइरहेकै हुन्थेँ होइन। हो, सो मलाई त्यस्तो केही पनि अड फिल भएन। युज टु नै थिएँ म।
केटीहरूलाई चाहिँ एउटा कुरामा चाहिँ मान्नुपर्छ, त्यो कुरा के भनेदेखि जन्ती जान्छन् 2-3 जना, आउँदा एक्लै सिङ सिङ आउँछ क्या
के कुरामा? त्यो पनि ताकतको कुरा हो नि होइन?
होइन होइन त,
तर एक्लै आएको त्यो केटी मान्छेले भविष्यमा कति कुरा सम्हाल्नुपर्छ भन्ने कुरा हेर्नु, जिम्मेवार त धेरै ठुलो हुन्छ नि उसको काँधमा।
कति चेन्ज गर्छन्। हो एक्ज्याक्टली, उनीहरूकै हातमा हुन्छ, धेरै ठुलो जिम्मेवार हुन्छ एउटा आइमाई मान्छेको हातमा धेरै ठुलो जिम्मेवारी हुन्छ।
ऋचाजीले चाहिँ त्यो जिम्मेवारीलाई चाहिँ कसरी पुरा गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो छ, एकदम एकदम नाइस, भेरी नाइस, भेरी राम्रो छ,
यस्तो रे कि
एकदम सन्तुष्ट हुनुहुन्छ?
राम्रो छ, एकदम राम्रोसँग सम्हालेको छ सबै
राम्रो छ।
एकदम सन्तुष्ट हुनुहुन्छ है।
कुराहरू, सबै ब्यालेन्स छ।
ओके, एउटा बेस्ट हस्बेन्डको रूपमा तपाईँले हेर्दाखेरि हाम्रो गजु दाई चाहिँ कतिको पर्फेक्ट हुनुहुन्छ?
एउटा दुइटा बानीहरू त सबैलाई चित्त बुझ्दैन होइन, नत्र भने ट्रस्टेबल छ ऊ होइन।
हजुर,
अनि सुरुमा भनेको नमाने नि पछि ओके ओके भन्छ होइन, कहिले काहीँ रोइदिन्छु त्यसपछि पनि ओके ओके भन्छ होइन।
टाइम लाग्छ हो त्यो कुरा मनाउनको लागि रोइदिने हो?
अनि प्रमिस गरेको चाहिँ पुरै गर्दैन।
त्यो त मजा भएन नि त फेरि, किन दाइ त्यस्तो?
भने त्यही एउटा
त्यो डाइलग छ क्या, प्रमिस बनाएको तोड्नको लागि त हो। होइन होइन, त्यो होइन, त्यस्तो होइन। कुनै पनि कुराहरू पहिला थाहा हुनु पऱ्यो के कुरा
मजाक गर्नुभयो,
आज प्रमिस गर्यो भोलि तोडिदिन्छ,
हो। होइन होइन, यस्तो
बिर्सिने हो,
खै थाहा छैन
होइन,
नगर्ने त्यो यस्तो गर्छु भन्ने प्रमिस गर्ने तर
मलाई मात्रै हो कि खोइ।
सायद सिचुएसनले त्यो गर्छ कि होइन, कहिलेकाहीँ त होइन, सिचुएसनको पनि कुरा आउँछ होइन,
नगर्ने। फेरि होइन, श्रीमान श्रीमतीको मायामा त अलिकति कम्प्रोमाइज हुन्छ भनेर पनि व्यवस्था गरे हो कि?
कम्प्रोमाइज हुन्छ, किन हुँदैन होइन, हो त्यो एक्ज्याक्टली त्यो हुन्छ
तिमीले
हो, त्यस्तो हुन्छ कि
होइन।
कम्प्रोमाइज के गरेछ मलाई भन ल,
होइन? उसले चित्त दुखाउँदैन, जे भयो भने आफ्नै बुढी त हो नि भन्ने टाइपले त्यो हामीले जितेर पनि गर्न सक्छौँ नि।
त्यो पनि हो किनभने
मैले कम्प्रोमाइज गर्नुपर्ने के गरेँ?
कम्प्रोमाइज भन्ने कुरा अब कम्प्रोमाइज जस्तै हो, अब भइहाल्छ नि बुढाबुढीमा,
उहाँकै प्रश्न आइरहेको छ दाइ, उहाँकै प्रश्न आइरहेको छ दाइ, यसको आन्सर चाहिँ हामीलाई पनि
छैन
बुढाबुढीमा त्यस्तो
चाहियो।
नि त मैले केही पनि गरेको,
भएछ होइन होइन, बुढाबुढीमा त्यस्तो होइन,
छैन,
म त्यस्तो झगडै गर्दिनँ।
त्यस्तो होइन, त्यो चाहिँ गर्दैन, झगडा गर्दैन,
धेरै कम्प्रोमाइज गर्नु भएको रहेछ भन्ने कुरो थाहा भयो यहाँ।
कसले?
कम्प्रोमाइज
हजुरले चाहिँ
म त गर्दिनँ, म त कम्प्रोमाइज गर्नुपर्ने कुरा आयो नि झगडा परिहाल्छ।
जिद्दी हो एकदमै त्यस्तो कुराहरूमा चाहिँ।
त्यस्तै यस्तो छ, त्यस्तो त्यस्तो छ अलिअलि
अलिकति जिद्दी भएर पनि उसले प्रमिस तोड्छ क्या,
एउटा जिद्दी स्वास्नी सम्हाल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ दाइ।
यस्तो गर्नुपर्छ क्या, होइन होइन होइन, यस्तो हुन्छ क्या, एकचोटि एउटा कहाँ थियो क्या, गान्धी जुन हुन्छ नि,
ओके ओके भनिदिनु नगर्ने, यही हो क्या प्रमिस तोड्ने भनेको।
हजुर, गान्धीवादी अहिले एकदम हिट पनि छ है हाम्रो इन्डस्ट्रीमा।
गान्धी जुन हुन्थ्यो, महात्मा गान्धी हुनुहुन्थ्यो नि जुन उहाँ अब इन्डियाको महात्मा गान्धी, एक दिन चाहिँ लन्डनको ट्रेनमा सफर गरिरहनु भएको थियो अरे कि।
हजुर हजुर हजुर।
अनि पछाडिबाट अब त्यति बेला त अलिकति हेट गर्थ्यो नि त, ब्ल्याक स्किनहरूलाई अलिकति उता बाहिरतिर कति ठाउँमा हेट गर्थ्यो कि त। ऊ ट्रेनमा बसेको देखेर कति कुरा मान्छेहरूले चाहिँ गाली गरेर कि होला, एकदम गाली गरेर, तर उसले केही पनि बोलेन अरे क्या, चुपचाप लाएर सहेर बसेर चुप लाएर बसेर अनि लास्टमा त्यो मान्छे थाक्यो गाली गर्दा गर्दा। अनि किन त भनेर सोध्न त जानु पऱ्यो, क्युरियोसिटी भयो उसलाई, किन तपाईँले चाहिँ के अरे यत्रो गाली गर्दाखेरि चाहिँ पनि तपाईँले किन भनेको, के कारण भन्दा, तिमीले गाली गरेको मैले लिएकै छैन, मैले लिएको एउटा कुरा होइन, मैले लिएकै छैन भनेपछि मैले त्यो लिएको पो मलाई मेरो
कस्तो इजी।
अब थाहा पायो प्रमिस किन कुरा
मनमा पर्छ,
मैले बुझेँ, मैले सब बुझिसकेँ।
गरेको, मैले दिएको प्रमिस उसले।
त्यो हार मानेर गएछ क्या।
उहाँले जे जे भने पनि हजुर यताबाट सुन्ने यताबाट उडाउनेहरू।
होइन, कुनै कुनै इम्पोर्टेन्ट कुराहरू त म लिइहाल्छु नि होइन, इम्पोर्टेन्ट कुराहरू त म लिन्छु अभियसली होइन, तर
मामुले भन्छन्थ्यो कि मेरो बानी यस्तो छ अरे क्या, सानैदेखि भयो, सानो त्यति त गर्दिनँ
चाहिने कुरा।
चाहिने कुरा पनि लिन्छु, अरू कुराहरू पनि मेरो पनि आफ्नो सिचुएसन चाहिँ के हुन्छ त्यो मिलाएर त गरिन्छ क्या। तर भन्न खोजेको कुरा आयो भने चाहिँ त्यसलाई चाहिँ अलिकति यसो अब हुन्छ नि, त्यसबाट चुप्लाएर बस्यो भने राम्रो हुन्छ। एउटा अर्को कहानी पनि छ क्या फेरि यसमा, अब नभन्नु होइन, ठिकै छ।
भयो, कहानी नभन होइन।
उहाँले के भन्दै हुनुहुन्छ?
मेरो मामुले भन्छिन्छ क्या अहिले पनि होइन, स्टिल मामुले के भन्छिन्छ भने यसको बानी यस्तो छ, कुनै चिजमा जिद्दी गऱ्यो भने 2-3 दिन त छोड्दै छोड्दैन अरे क्या मैले।
त्यो चाहिन्छ चाहिन्छ टाइपको हो।
तर अनि 2-3 दिनपछि त्यो बिर्सेर नयाँ चिजमा जान्छु रे।
ओ फेरि अर्को कुरामा जिद्दी सुरु हुने हो बिचरा। कति कुराहरू पाउनु भएको छैन होला त।
जस्तो लोग्ने स्वास्नीहरूको झगडा त हुन्छ नि होइन, अनि बुढाबुढीको,
कस्तो लोग्ने स्वास्नी,
श्रीमान श्रीमती, हस्बेन्ड वाइफ भन्ने कि?
श्रीमान श्रीमतीको, हस्बेन्ड वाइफको, अब फेरि अरू के छ, वरवधु भन्छ,
जे भने श्रीमानले कस्तो राम्रो लोग्ने स्वास्नी
ओ त्यो चाहिँ हो,
वरवधु के अरू के छ कि, ओके।
भयो हौ।
पति पत्नी।
साह्रै झगडा पर्ने अरे क्या, साह्रै झगडा पर्दाखेरि यो चाहिँ मैले कता पढेको थिएँ क्या, साह्रै झगडा पर्ने, झगडा पर्दाखेरि चाहिँ अब एउटा छिमेकीले त्यो साह्रै सहन नसकेर उसले चाहिँ ल स्वास्नीलाई चाहिँ यो दबाई खानु, दिनको 3 चोटि खानु, जब लोग्नेले गाली गर्छ त्यो दबाई खाइहाल्नु अनि मुखमा राखेर बस्नु है।
हजुर कराउँछ
अनि जब लोग्ने जान्छ अनि
त्यो पानी थियो, पानी थियो क्या त्यो।
लोग्ने जान्छ त्यसपछि अनि त्यो निले हुन्छ या थुके पनि हुन्छ भनेर भरे त्यसपछि झगडा बन्द भएछ है। त्यसपछि उसले धन्यवाद दिन आएछ, तपाईँले त्यस्तो गर्नुभयो, यो हाम्रो झगडै रोकेन, मैले त केही पनि गरेको थिइनँ, सबै उसको कुरा, मैले त सिम्पल तिमीलाई पानी मात्रै दिएको थिएँ तिमीलाई मुख बन्द गर्नुको लागि भनेर।
ओ my God, सही ट्रिक हो यो चाहिँ हैन। मुख
किन केटी मान्छेलाई मात्रै बढी उ गर्छ झगडा?
होइन भने होइन, केटी मान्छे होइन, केटा मान्छे होइन,
केटी मान्छेले नै गर्ने, अनि जिद्दी केटी मान्छेले नै गर्ने होइन,
जिद्दी।
त्यस्तो भने होइन कि एउटा
अनि त्यसपछि बुढाहरूलाई इरिटेट केटी मान्छेले नै गर्ने, अनि त्यसपछि भएभरको सबै जोक छ नि बुढा र बुढीको, केटी मान्छे नराम्रो।
नुन बुढी, नुन बुढी।
ओ त्यो चाहिँ हो, यो उबर हो। किन नुनबुढी?
यो भनिसकेको छ प्लिज क्या।
अनि यस्तो हो क्या, म यहाँ पनि भन्ने छु के भनेदेखि एक दिन चाहिँ बुढा भने जोक्स बनाएको यो मैले
हजुरले नै
ऊ छ तर त्यस्तै।
रियल लाइफमा होइन, अनि बुढा गएर नुन ल्याइदिनु भन्यो, टेबल डाइनिङ टेबलमा बसिरहेको होइन, गयो नुन लिँदा किचनमा नुनै भेट्दैन, कति खोज्यो भने भेटिनँ बुढी भन्दा आँखा निकालेर हेर न अलिकति, राम्रोसँग हेर न अलिकति, भेटिहाल्छ नि तिमीलाई, त्यो पनि भेटिनँ भेट, लास्टमा हार खाएर बुढी मैले भेटिनँ भने अनि के अरे थाहा छ टेबलमा, हो मलाई थाहा थियो तिमीले भेट्दैनौ, त्यही भएर पहिलो ल्याएर राखिसकेको थियो अरे।
अस्ति धनियाजीलाई पनि भन्दै थियो यो, ऊ छ नै यस्तै, केही पनि भेट्दैन, के पनि भेट्दैन,
मैले अस्तिको रेडियोमा पनि भनेको थिएँ क्या, उसलाई चाहिँ भनेको नुन बुढी भनेको कि, अन्त कहिले काहीँ जिस्काएर
नुनबुढी नाम राख्दै उहाँले पनि जिस्काउनु भयो होला नि त तपाईँलाई सायद।
मलाई पनि जिस्काउँछ।
त्यस्तै हो कि रियल हो यो कुरा?
ऊ त्यस्तै छ, केही पनि भेट्दैन, केही पनि।
ए नदेख्ने नभेटाउनु
अब यो यहाँ छ नि, यो यहाँ नखोजेर ऊ त्यहाँ खोजेर बस्छ कि
होइन, डब्बा कहिले काहीँ चेन्ज गर्दा भेटिन्छ, किचनमा पछि यो त डब्बा उता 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 उता।
हुँदैन। मेरो त सबको ठाउँ ठाउँमा हुन्छ, जहाँसुकै यो यहाँ छ भने त्यहाँ खोजेर भेट्छ त
बट it's all jokes है, फेरि यो रमाइलोको लागि मैले सुनाएँ।
भेटिँदैन त्यो त। एकदम रमाइलो रमाइलो कुराकानी भइरहेछ।
होइन। ऊ छ नै त्यस्तै कि ऊ यहाँ छ सामान भने उता खोजेर बस्छ, अनि कहाँ कहाँ भन्छ नखोजिकन उभिएर बसिरहेको हुँदो रहेछ।
तर पहिले ल्याएर राखिदिइसकेको रहेछ।
हुँदैन त्यस्तो,
तपाईँको पनि टेस्ट लिनु भएको रहेछ क्या उहाँले खासमा।
भेट्दै केही पनि भेट्दैन।
कहिलेकाहीँ त यस्तो टेस्ट गर्दाखेरिको मजा पनि बेग्लै हुन्छ नि त फेरि होइन।
एक हप्ता यता आएको छु, छिनछिनमा फोन आउँछ, यो कहाँ छ त्यो कहाँ, मलाई आफ्नो सामान आफै खोज होइन।
तर एउटा वाइफ भइसके पछाडि हुन्छ नि सबै कुरा वाइफले म्यानेज गरिदिँदाखेरि त्यो कुरामा ध्यानै नजाने पनि हुने रहेछ कि
मलाई पनि फिल हुन्छ नि त, मेरो मामुले जस्तो मेरो हस्बेन्डले पनि मलाई त्यत्तिकै गरोस्, मेरो सबै सामानहरू सम्हालेर राखिदियोस् होइन, म मेकअप गरेर छरेर जान्छु, उसले टक्क बटुलेर राखिदियोस् होइन, मैले लुगा धोएँ सबै पट्याएर राखिदियोस् हुन्छ।
केयर मिलाइदिए। त्यस्तो कहिले भएको छ कि छैन हाम्रो गजु दाइबाट
त्यो चिजहरू चाहिँ हुँदैन, तर उसले किचनमा चाहिँ हेल्प गर्छ,
म गर्छु, म आफू कुकिङ पनि मलाई मनपर्छ, म कुक गर्छु,
त्यो सामान मिलाउने यसमा हेल्प चाहिँ गर्दैन उसले।
मलाई कुकिङ चाहिँ एकदम मनपर्छ।
कुकिङ चाहिँ?
हजुर, म कुकिङ
उसले किचनमा चाहिँ हेल्प गर्छ। जस्तो बिहान भाँडाहरू छ भने नि म उठ्नुभन्दा अगाडि मलाई बिहान चिया बनाएर दिन्छ, ब्रेकफास्ट बनाएर दिन्छ
कति राम्रो कुरा। दिनको सुरुवात नै त्यति मायालु इन्भाइरोमेन्टमा भयो भने त सकिएन।
होइन। हो नि, हो
पोजिटिभ इन the
एकदमै
गर्छ उसले हेल्प घरको,
morning,
भाइब्स नै पोजिटिभ आउने भयो।
जस्तो भ्याकुमहरू लगाइदिन्छ होइन उसले, ऊ लुगा पट्याउने त्यो नगरे पनि होइन, उसले भ्याकुमहरू पनि लगाइदिन्छ। म एउटा काम गर्न काममा
फेरि काममा पनि त कुद्नु पऱ्यो नि त, फेरि
ओ एकदमै
चाहिँ उसको छुट्टीको बेलामा
काममा पनि कुद्नु पऱ्यो,
त्यही त, टाइम भएको बेलामा चाहिँ हेल्प गर्नु हुँदो रहेछ सकेसम्म चाहिँ होइन।
काममा त कुद्नु परिहाल्छ।
अल्छी गऱ्यो भने फेरि महा गर्छ, पानी पनि सारेर खाँदैन।
श्रीमती छ भनेर होला नि त।
त्यही त।
ओके,
अब जारो लामो पाइप ल्याएर राख्छु, सोफामा राख्छु,
हो मिलेर राख्छ,
पाइप लाउने?
लाउने खाने।
ओ my God, अल्छीको आइडिया
anyway,
धेरै निस्किन्छ।
सकिएन बा। ओके, हजुरको फर्स्ट टाइम ससुराली जाँदाखेरिको पल चाहिँ कस्तो थियो त? बिहे पछाडिको कुरा गरौँ न।
बिहे पछाडिको एकदम रमाइलो,
ए अफिसियल ज्वाइँ भएर जाँदाखेरि,
र तिम्रो त रमाइलो थियो।
रमाइलो, रमाइलो,
अफिसियल ज्वाइँ।
मेरो घर
एकदम रमाइलो। अब ससुराली भन्नाले पनि अब एक ठाउँ मात्रै थिएन है, सबै मामा उता पनि जानु पऱ्यो, सबैतिर जाँदाखेरि
मामाहरू सबैजना बसेर होइन, दुल्हन फर्काउने बेलामा हामी जब राति यता पार्टी सकेर होइन, यताको रिसेप्सन सकेर हामी घर गयौँ होइन, घरमा त सबैजनाले घुम्तो ओढेर बसेको, चिन्न पर्ने को को हामी दुईजनाले
ओ my, त्यो के गेम थियो कि तपाईँहरूको?
गेम टाइपको
गेम टाइपकै थियो क्या। मेरो सानो बाबादेखि लिएर मामाहरूदेखि लिएर ममु आमा सबैजना घुम्तो ओढेर क्या पुरै घुममा के चिन्नु पर्ने हामीले को को हो भनेर,
सब मेलहरू केटा मान्छेहरू चाहिँ जति पनि थियो उहाँहरू सब साडी लाएर बसिरहेको क्या,
कति रमाइलो।
चिन्न पर्ने क्या हामी दुईजनाले को को हो भनेर।
ओ my God, अनि के भयो?
रमाइलो भएको थियो। अनि त्यसपछि अब मेरो
सबैलाई चिन्नुभयो?
चिनेन कसैलाई चिन्नु, त्यो घुम्तो ओढेर
ससुराली अब चितवन मलाई साह्रै रमाइलो लाग्छ ठाउँ है, साथीभाइहरू पनि छन् मेरो टन्नै त्यहाँ, अनि उसको अब ससुराली त्यहीँ पऱ्यो होइन। अनि मलाई त्यो चितवन पनि साह्रै रमाइलो भयो, सबैतिर जानु पऱ्यो, त्यही त हो मेजबानी होइन
हजुर, एकदमै ज्वाइँ भनिसकेपछि त छुट्टै हुन्छ नि त होइन?
एकदमै हुन्छ।
अनि सबै ठाउँमा गइयो, रमाइलो भयो, त्यही हो मेन कुरा त होइन, अरू त के हो।
मेमोरेबल पार्ट पनि रहेछ होइन, सबैजनाले चिन्नुपर्ने के त्यो कस्तो
त्यो चाहिँ थियो।
त्यो रमाइलो थियो, त्यो
एक्स्ट्रा लाग्यो,
हो,
रमाइलो भएको थियो हजुर।
एकदमै रमाइलो त्यो चाहिँ।
हामीले त चिनेन नि,
चिन्नु भएन है तपाईँले पनि चिन्नु भएन कसैलाई पनि?
घुम्टो ओढेर होला, घुम्टो ओढेर होला।
कसरी चिन्ने हातले खोइ त्यो हामी रमाइलो हाँसेर हाँसेर त्यो हामी रमाइलोले गर्दा होला क्या।
सरप्राइजै भएछ नि त त्यो त, त्यो पार्ट चाहिँ होइन।
हो,
ओके, तपाईँहरूसँग कुराकानी गर्दाखेरि एकदमै रमाइलो भयो होइन।
Thank you.
अब चाहिँ हामी लास्टमा फेरि सुपर गोर्खेको कुरा अलिकति जोडौँ, साउन 10 देखि आउँदैछ।
हजुर, स्योर स्योर, आउँदैछ हजुर।
के भन्नुहुन्छ ऋचाजी चाहिँ सुपर गोर्खेलाई लिएर चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ, किन चाहिँ सुपर गोर्खे हेर्न आउनुहोस् भनेर भन्नुहुन्छ दर्शकलाई, कारण?
फर्स्ट अफ अल त मलाई माया गरेर आउनुहोस् होइन, र त म आएपछि म यति ग्यारेन्टी नभनौँ, तपाईँहरूलाई सकेसम्म खुसी बनाउन सक्ने मैले एउटा मुभी तयार गरेको छु जस्तो त मलाई लागेको छ होइन। त्यसको त डिसिजन तपाईँहरूले लिने हो, हेरिसकेपछि रिभ्यू तपाईँहरूले दिने हो। अब कसलाई कस्तो मनपर्छ कसलाई कस्तो मनपर्छ होइन, तर दर्शकहरूले मलाई जसरी मन पराउनु भएको छ त्यो हेरेर मैले एउटा आफ्नो उसमा राखेर बनाएको छु एउटा मुभी होइन। र मैले बनाएको भन्दा नि उसलाई मैले हल्का हेल्प गरेर, सबै कन्सेप्ट उसकै हो होइन, र डिरेक्सन पनि उसैले गरेको हो, सो त्यसलाई हेरेर बनाएको छु। सबै नयाँ कलाकार छ होइन, नयाँ कलाकार भए पनि तपाईँहरूको माया पायो भने अभियसली उनीहरूले अरू पनि राम्रो गर्नेछ।
ओ
यसमा कुनै पनि नयाँ कलाकार राखेको जस्तो फिल तपाईँहरूलाई पक्का पनि हुँदैन होइन। सो आइदिनुहोस्, हेरिदिनुहोस् एकचोटि होइन। सकेसम्म तपाईँहरूलाई अझ धेरैमा धेरै मैले जानकारी दिने कोसिस पनि गरेको छु। साउन 10 गते मेरो मुभी चल्दैछ। मैले सर्ट पिरियडमा एकदम भ्याइ नभ्याइ कुदी कुदी आज बर्थडेको दिन पनि हेर्न मन्दिर पनि गएको छैन, चिया पनि खाएको छैन मैले होइन।
बिचरा पूजा गर्न नि पाउनु भएको छैन होला।
छैन पूजा, यही हो मेरो पूजा। अब दर्शकहरूलाई थाहा दियोस् होइन, दर्शकहरू नै मेरो भगवान् हो है। दर्शकहरूकैसँग म बर्थडे मनाउन चाहन्छु। सो दर्शकहरूलाई नै मेरो बर्थडे गिफ्टै यही हो कि आइदिनुहोस्।
आजको दिन समर्पित गर्न चाहनुहुन्छ?
हजुर, मेरो बर्थडे गिफ्ट नै यही हो कि हजुर आइदिनुहोस्, मेरो मुभी हेरिदिनुहोस् होइन। सो मलाई कमेन्ट गर्नुहोस्, अर्को मुभी बनाउँदाखेरि मैले के सुधार्नुपर्छ होइन। सबै सुधार्नुपर्छ भने नि म अझै बनाउनु तयार छु, किनभने म पनि मान्छे हो, गल्ती त सबैबाट हुन्छ र मैले सकेसम्म गल्ती नगर्ने कोसिस गरेको छु।
तयार।
आफूलाई त कहाँ गल्ती फिल हुन्छ र, हेरेर अब कमेन्ट दिनुभयो भने थाहा हुन्छ कि ममा यसमा गल्ती छ कि छैन भन्ने कुरा होइन।
हजुर,
अनि भएको रहेछ भने म अर्को बनाउँदा केयर गर्छु होइन।
फिडब्याक चाहियो।
चाहियो, अभियसली चाहिन्छ। हेर्दै नहेरिकन, फिल्मै नहेरिकन अब त्यत्तिकै ऊ भयो भने त मलाई पनि टेन्सन हुन्छ, अब म कस्तो मुभी बनाउने त होइन।
मन हो थाहा हुँदैन नि।
हेरेर कमेन्ट पाएँ भने, मैले फिडब्याक पाएँ भने अभियसली पनि मेरो छिटै अर्को मुभी पनि म बनाउने तयारी गर्छु होइन। अब हेर्दै नहेरिकन मलाई कसरी थाहा हुँदैन नि त मैले कस्तो गर्ने भन्ने कुरा, किनभने मैले त काम मुभीभित्र काम मात्रै गरेको, मेकिङ त गरेको थिइनँ। सो प्लिज हेल्प गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मलाई भन्न चाहन्छु। प्लिज सपोर्ट होस्
गजुदा के भन्नुहुन्छ?
अब मैले पनि भने, अब जस्तो अब अहिले पनि भनेको थिएँ, यो एउटा यसो सुपर हिरोको कहानी हो जसको चाहिँ ऊ उड्न सक्दैन, उसले आफ्नो मोरल भ्यूहरू छ उसको, पछि फिल हुन्छ होला मोरल भ्यू। र जहाँसम्म लाग्छ मेहनत राम्रो गरेको छ हामीले होइन। अब कहीँ कहीँ कमी कमजोर त डेफिनेटली भइहाल्छ, तर हामीले मात्रै हेरेर गरेर पनि ए राम्रो छ भनेर पनि मिल्दैन होइन। किन हाम्रो
तपाईँहरूले यसमा स्क्रिन सेयर पनि गर्नुभएको छ है बुढाबुढीले के के?
हजुर गरेको छ, हामीसँगै एउटै उसमा छौँ, यो फिल्ममा सँगै छौँ।
किनभने मैले अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ त्यो कुरा चाहिँ एडै गरेको छैन होइन?
हो, हामी सँगै छौँ हजुर, हामी सँगै
होइन।
त्यही त।
यस्तो थियो, म नगर्ने भन्ने सोच थियो, हामीले सबै नयाँ राख्ने भन्ने सोच थियो।
छौँ यो फिल्ममा। हो
अनि लाइफमा होइन, म मेरो चाहिँ
हजुरहरूले चाहिँ मेकिङ मात्रै गर्ने भन्ने प्लानिङ थियो?
उसको जिम्मा चाहिँ अब म्यानेजमेन्टपट्टि गर्ने भन्ने विचार थियो, अब
ए ए हजुर
होइन,
पछि दुइटै गर्नु पर्यो।
अनि फेरि यस्तो पनि सोच भयो होइन, लाइफमा एउटा मुभी चाहिँ हस्बेन्ड वाइफ पनि गरौँ न भन्ने फिल भयो। अब त्यो त्यस्तो हुन्छ नि त, थाहा थिएन नि त मलाई होइन।
हजुर।
फ्युचरमा बच्चाहरूले हेर्दा नि हो मम्मी बाबा एउटै मुभीमा रहेछ भन्ने हुन्थ्यो भन्ने सोच थियो होइन।
मैले
र दर्शकहरूले पनि रुचाउनुहुन्छ होला, किनभने अन स्क्रिन अरू मेरो पार्टनरको आर्टिस्टहरूसँग मैले धेरै काम गरेँ, तर मेरो रियल पार्टनर जो होइन उहाँसँग काम गरेको पनि उहाँलाई पनि देखोस् भन्ने मेरो चाहना थियो र उसले राम्रो काम पनि गरेको छ होइन, कुनै नयाँले गरेको जस्तो गरेको छैन। र उसले फिल्म सिडनी फिल्म्सबाट उसले डिरेक्सन पढेको पनि हो होइन।
ओ
सानैदेखि अब ऊ विराटनगरको नि खुन खुनमा कलाकारिता छ क्या, साँच्ची हो।
एकदम धेरै। अहिले जति पनि हिट हुनुहुन्छ प्रायः जसो विराटनगरकै हुनुहुन्छ।
अहिले पहिलेदेखि
अहिले पनि के, अहिले पनि
अहिले पनि
शिवश्रेष्ठदेखि लिएर आजको धेरै हुनुहुन्छ,
ओ दिपाश्री निरौलासम्म,
धेरै हुन्छ, सब प्रायः हुनुहुन्छ।
अनि दिपाश्री निरौलासम्म सबै क्या, अब सबैजना हो,
रेखा थापासम्म।
रेखा दादा त्यो एउटा मलाई एकचोटि हाम्रो पिटी दाइ हुनुहुन्थ्यो, जो उहाँ चाहिँ अहिले हुनुहुन्न, उहाँले चाहिँ मलाई बहुत सपोर्ट गर्नुहुन्थ्यो अस्ट्रेलियामा।
सबैजना क्या, उहीँ होइसिन्छ।
हजुर।
अनि उहाँको पनि हामीले एउटा आदरपूर्वक फिल्ममा राखेको छु, पिटी शेर्पा, पासाङ के समथिङ शेर्पा उहाँको, तर म चाहिँ पापा टाइगर भनेर बोलाउँथेँ उहाँलाई, साह्रै एकदम हेल्पफुल उहाँ।
ए ए ए
धेरैले हेल्प गर्नुभएको छ हामीलाई।
एकछिन सगरमाथा टिभीमा पनि उहाँ हुनुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि भाइ कहाँको भनेर फर्स्ट इन्ट्रोडक्सनमा, दाइ म विराटनगरको भनेर। ओहो विराटनगरको, अनि भाइ भन्नु त विराटनगरमा पानीमा के छ भन्नुहुन्थ्यो क्या होइन। किन सबजना कलाकार, सबजना नेता होइन, प्राय प्राय भनौँ न सबै ठाउँमा छन्, तर सबै ठाउँमा छन्, तर
हो एकदमै एकदमै धेरै माथि माथि पुग्नु भएको छ कि त्यहाँको व्यक्तिहरू चाहिँ।
माथि होइन कि कलाकार र नेता त धेरै नै के।
सबै ठाउँमा छन्, तर विराटनगरमा चाहिँ प्राय जति छन् क्या, धेरै नै छन् भनौँ न अब।
मलाई पनि घिसेरीले 3 लग्यो
अनि फेरि अर्को कुरा म के भन्छु भन्दाखेरि यो फिल्म
घिसारो लिएर गयो त।
हो त। अनि
अनि ऊ पनि विराटनगरको भइहाल्यो फेरि होइन।
अँ त्यही त, जोडिनु भयो।
म चिताउनु हेटौँडाको अहिले
एनिवे, अनि त्यसपछि यो फिल्मको बारेमा म फेरि भन्छु, के भन्छु भनेदेखि यो फिल्म टोटली डिफ्रेन्ट जनराको छ क्या, भन्नाले लभ स्टोरी पनि छ, अब एक्सन कमेडी पनि छ होइन, थ्रिलर पनि छ, सस्पेन्स पनि छ, त्यो हिसाबले अलिकति मिक्स छ क्या। त्यसले गर्दा मान्छेलाई सिटमा बाँध्न हामीले सक्यौँ। अस्ट्रेलियामा चाहिँ कोही पनि उठेर जानु भने होल फिल्म हेर्नुभयो।
कति सो भयो अस्ट्रेलियामा चाहिँ तपाईँहरूको?
अस्ट्रेलियामा ब्रिस्बेनमा एउटा सो, अर्को सो थपिँदैछ, सिडनीमा पनि एउटा सो भइसक्यो, अर्को सो थपिँदैछ
हेर्नेहरू सबैजनाले
ए ए ए
हजुर। अनि उहाँहरू चाहिँ निस्किने बेला अनि हामीले चाहिँ के गर्यौँ भनेदेखि अब यो भइरहेको बेला नेपालमा पनि यसमा
एप्रिसिएट गर्नुभएको छ।
अँ
जब त्यो के भन्छ नि, जब त्यो फलाम तातो हुन्छ नि त्यति बेला सेप हान्नुपर्छ, अनि सेप बनाउनुपर्छ सायद भन्नु, त्यही भएर म यता हतपत हतपत गरेर यता आएँ क्या।
औ एकदमै साइज बन्छ कि? ए ए ए ए
अनि सो अब फेरि उता पनि छ सो, अब मेलबर्न बाँकी छ, एडलेड बाँकी छ, क्यानबेरा बाँकी छ, धेरै ठाउँ बाँकी छ अझै हामीले देखाउनु पर्ने। र उताबाट फोन पनि आइरहेछ मलाई, ल आउनु पऱ्यो देखाउनु पऱ्यो भनेर।
हजुर।
अनि त्यसले मैले यसो सोचेँ पहिला नेपालमा गरिहालौँ, त्यसपछि उता किन फेरि एनआरएनको चुनाव थियो, त्यसले गर्दा हामीले त्यति बेला
हामीले मिडिया कभर गर्न पाएनौँ क्या।
ए ए ए ए ए अझ मिडिया कभर गरे भए अझै राम्रो हुन्थ्यो कि?
पाएनौँ क्या। एनआरएनमा पुरै व्यस्त सबैजना, अझै राम्रो हुन्थ्यो
हो हुन्थ्यो अभियसली, जे छ मिडियामै छ अहिले होइन।
त्यही त, त्यही त, एकदमै
सो हुन्थ्यो, तर ब्याड लक हाम्रो कि त्यो बेलामा एनआरएनको चुनाव चलिरहेको थियो होइन, एनआरएनको।
चुनावले गर्दा, त्यही पनि मान्छे आएर एप्रिसिएट गरे क्या।
सो एनआरएनको चुनावले गर्दाखेरि चाहिँ हामीले एकदम सिडनीमा अझ ब्रिस्बेनमा भन्दा पनि सिडनीमा चाहिँ एकदमै गाह्रो बनाइदियो हामीलाई त।
त्यो राम्रो कुरा।
त्यो थिएन क्या, हामीले फिक्स गर्दाखेरि 81 गरिदियो।
अनि त्यसले गर्दा तर त्यही पनि हामीले राम्रो साथ पायौँ। अब भनौँ न पहिलो सोमै त्यति मान्छे आए होइन, र सब जो जो हेर्दै गए, हामीले त कति कति रिभ्यू त राख्नै पाएको छैनौँ, त्यति धेरै रिभ्यू थियो कि राम्रो रिभ्यू थियो।
वाउ।
अनि मैले भने पनि फिल्मको सुरुमा यदि नराम्रो लाग्छ भने चाहिँ भनिदिनु, त्यो मलाई के लाग्दैन भन्दा अनेस्ट कमेन्ट उनीहरूले के भन्छ निक्लेर म छैन बाटै राम्रै छ भन्छ, अब के भन्ने, अब मैले त्योभन्दा
अनेस्ट कमेन्ट गर्नुभयो भने पो हजुरहरूलाई थाहा हुन्छ।
होइन राम्रो छ नराम्रो छ, अब सबैको अघि मैले भनिहालेँ सबैको चोइस हुँदैन होइन, एउटै हुँदैन।
अब आफ्नो आफ्नो भ्यू हुन्छ,
जस्तो मलाई रोमान्टिक मनपर्छ भने उसलाई एक्सन मनपर्छ, मलाई थ्रिलर मनपर्छ भने उसलाई हरर मनपर्छ, हो नि त।
मतलब त्यस्तो हुन्छ मान्छेहरूको।
हुन्छ, एकदमै हो, व्यक्तिपछि चोइस फरक हुन्छ कि।
कतिलाई आर्ट मुभी मनपर्छ, कमर्सियल मुभी मन पराउँदैन है, त्यस्तो
हो,
हो नि हो।
हुन्छ क्या। अब भनौँ न त्यसरी नै गर्दाखेरि चाहिँ यो फिल्ममा चाहिँ अलिकति मिक्सै छ क्या, सबैलाई उयो गरेर बाँधेर राखेर दर्शकलाई मनपर्ने।
सबै किसिमको दर्शकहरूलाई चाहिँ हुन्छ नि।
अब गाना पनि राम्रै छ है, अनि अब हँसाएको छ होइन,
एकदमै ट्रेलरलाई पनि दर्शकले एप्रिसिएट गर्नुभएको छ होइन?
गर्नुभएको छ किन तर ट्रेलरमा चाहिँ अलिकति कस्तो भनेदेखि अब सायद मेबी म यहाँ थिइनँ अब के भयो, तर ट्रेलरमा पनि राम्रै भन्नुभएको छ, ठिकै हो, फिडब्याक राम्रो आइरहेछ।
राम्रो आएको थियो फिडब्याक चाहिँ।
एउटा हाम्रो होइन एउटा मिस्टेक के गर्दैछ भने मैले त्यसमा के भनेको छ भने राई, लिम्बू, यादव, ठकुरी, छेत्री, बाहुन भनेको छु। राई, लिम्बू, यादवलाई काट्दैछ, छेत्री, बाहुन, ठकुरी मात्रै राखिदिएछ क्या फेरि।
त्यसले गर्दा मान्छेले हामीलाई
अलिकति होइन त्यस्तो छैन होइन, मैले हामी सबै जात जाति मिलेर बसेको देश हो हाम्रो होइन।
त्यो फिल्ममा छ क्या
हाम्रो
4 जात 36 वर्ण
4 जात 36 वर्णको फुलबारी हौँ भनेको छु, त्यो तिनवटा नकाट्दिएको भए हुन्थ्यो होइन।
होइन, यस्तो हो क्या
कति राम्रो हुन्थ्यो है।
त्यो बेला म बिरामी भएर
त्यो क्यारेक्टरमा चाहिँ के थियो भनेदेखि
ए ए ए
म चाहिँ निस्किन पाएको थिइनँ।
छेत्री एउटा एकजना साथीहरू हुन्छ नि त्यहाँ,
ए सरी,
हजुर।
अनि छेत्री, राई, लिम्बू, सरी छेत्री लिम्बू साथीहरू, छेत्री लिम्बू ठकुरी अनि यादव मधेसतिरको हुन्छ नि यादव अनि बाहुन, अब तिनीहरू ग्रुपमा भएको हुनाले चाहिँ उसले चाहिँ नाम लिएर बस्छ, त्यो चाहिँ फिल्ममा छ क्या।
अनि बाहुन, म त्यति नाम लिएर अरू कति जात जाति मिलेर बसेका छौँ हामी भनेर भनेको छौँ होइन।
ए ए ए
हामीले सबलाई इन्क्लुड
तर ठिक छ,
त्यसलाई ट्विस्ट गरिदिएछ त्यहाँनिर त्यो डायलगलाई चाहिँ भनौँ न।
गरिरहेको छौँ क्या त्यहाँनिर अलिकति। अब मेबी हो
त्यो भन्दाखेरि अभियसली जाति जातिको म त
हो, भेदभाव गरे जस्तो हुन्छ नि त।
त्यस्तो
जातभात म मान्दिनँ होइन, म चाहिँ मान्दिनँ।
हामी कसैले मान्दैन, हामीलाई एउटा whole Nepal is our Nepal, everything everybody
हाम्रो Nepali
exactly,
is,
Nepali हो हामी
सबैजना मिलेर बस्नुपर्छ होइन,
एकदमै
हो।
सबजनाको सबजनालाई साथ दिनुपर्छ।
म जात रिलिजन होइन, अनि त्यसपछि कास्ट भन्ने चिज म मान्दिनँ। म होइन रेस्पेक्ट
रिजन मान्ने हो, सबको रिजनलाई रेस्पेक्ट गर्ने हो होइन।
एक्ज्याक्टली।
मान्दिनँ भनेको त्यस्तो मान्दिनँ भने होइन कि म जस्तो मुस्लिम आएँ भेदभाव गर्दिनँ भन्न खोजेको।
हो, त्यसमा भेदभाव गर्दिनँ भन्न खोज्नु भएको उहाँले चाहिँ।
अभियसली पनि म भगवान् एकदम धेरै मान्ने मान्छे हो होइन, त्यस्तो मान्दिनँ भनेको त्यो होइन कि भेदभाव गर्दिनँ म होइन।
जस्तो किन भन्दाखेरि मलाई भगवान्
ओ एक्ज्याक्टली, छुट्याउँदिनँ भन्नु।
हो नि,
भनेको त एउटै हो नि त होइन।
हो
हामी सबैजना पूजा गर्दा माथि हेरेर पूजा गर्छौँ है। अब मुसलमानहरूले पनि उहाँले पनि माथि, हामीले पनि माथि, क्रिस्चियनहरूले पनि माथि यसो गर्छन् होइन।
एक्ज्याक्टली, किनभने भगवान् माथि छन् भन्ने हुन्छ नि,
आखिर हेर्दा त उहाँ त माथि नै हुनुहुन्छ नि त, उहीँ हुनुहुन्छ।
एउटै ठाउँ हो नि त।
त्यो खालि मानिसहरूले मात्रै सायद
त्यही त, त्यही त, कसको भगवान् कस्तो छ भन्ने कुरा पनि कसलाई थाहा छ र होइन?
एक्ज्याक्टली त्यही भनेको मनमा छ भगवान्।
एक्ज्याक्टली,
राम्रो गर्दै हिँड्नुपर्छ, राम्रो सोच्नुपर्छ, त्यही नै हो।
होइन हाम्रो भगवान्ले राम्रो राम्रो नाना लाउँछ। एउटा बच्चाले भनेको सुनेको थिएँ कि अरूले त त्यस्तो राम्रो नानै लाउँदैन, जिङ्ग्रिङ्ग परेको नाना लाउँछ भनेको।
अँ
अनि त्यो हो क्या मेन कुरा, आफूमा राम्रो हुनुपर्छ। भगवान् आफ्नै मुटुमै छन् क्या, मनमै छन्। अनि
हो,
एक्ज्याक्टली,
सबलाई राम्रो गरे भनेको अब घर त आफ्नै मात्र छ नि होइन, मन्दिर घरमै हुन्छ।
हो,
सुखी समय परिवार भयो भने त्यो मन्दिर त्यही हो होइन।
ऊ धेरै नै मान्छ भगवान्लाई
म मान्छु, म त
र
होइन, घरमा
हिँड्छु,
मान्नु पनि पर्छ जस्तो लाग्छ मलाई पनि।
उसले पूजा गर्छ, साँच्ची
हो, तपाईँले भन्दा बढी चाहिँ उहाँले पूजा गर्नुहुन्छ।
म पूजा गर्छु।
उसले नै पूजा गर्छ। म चाहिँ नर्मली कहिले काहीँ मात्रै पूजा गर्छु, ऊ चाहिँ सधैँ पूजा गर्छ।
मलाई मेरो बुवाले पनि अब सानैदेखि मलाई पूजापाठमा लगाउनु भयो
फेरि हजुर त पण्डितको छोरा होइन?
घरमा एकजनाले पूजा होइन होइन
होइन। पण्डित होइन, म राज थापा छेत्रीको छोरा हुँ।
छेत्री हो
मतलब ज्योतिषी गर्ने चाहिँ फेरि?
मेरो बुवाको हबी, मेरो बुवाको चाहिँ हबी
हबी।
त्यही त, त्यही त
यस्तो हबी हो कि उहाँले
पण्डितले मात्रै कहाँ ज्योतिषे गर्छ, जसले नै गर्न मिल्छ पढ्यो भने।
मैले भन्नु खोजेको त्यही थियो, तर यो पण्डित भने फेरि अर्कोतिर गयो कि जस्तो लाग्यो।
मेरो बुवाको चाहिँ त्यो होइन, नो, उहाँ फेरि होइन, उहाँ फेरि कमर्सियल ज्योतिष छैन। उहाँ चाहिँ कस्तो साथीभाइलाई यसो गर्ने, तर उहाँको एकदम पर्फेक्ट छ। उहाँले भन्नुहुने कुराहरू सबै मिल्छ पनि र सबै।
प्रोफेसन होइन उहाँको,
ए ए
र उहाँले
हबी हो।
ए
अब मेरो डेट तोकिदिने पनि उहाँले नै गरिदिनु भयो होइन, मुभीको सबै।
मुभीको होइन?
त्यही भएर अनि एक वर्ष पनि सर्दियो क्या।
अनि त्यसले गर्दा राम्रै डेटमा गरौँ नि त, राम्रै हुन्छ।
ए ए र छक्का पन्जा सक्सेस बनाउनु पनि उहाँले नै दिएको डेटले हो कि जस्तो लाग्यो मलाई, हो?
उहाँले नै दिनुभयो, डेट उहाँले नै दिएको। हजुर हजुर, सबले भिनाजु भन्छन्।
किनभने इन्डस्ट्रीमा एकदम चर्चा पनि छ। मैले खास त्यो हिसाबले चाहिँ पण्डिततिर लगेँ कि अघि।
हजुर हजुर,
ओके,
पण्डित चाहिँ होइन, ह्यान्डसम भइसकेको पण्डित हुनु,
उहाँ सबलाई चाहिँ उहाँ चाहिँ भिनाजुको नामले, उहाँको यो भिनाजुको हिसाबले चिन्नुहुन्छ।
दाजुभाइ जस्तो देख्छ।
हजुर, एकदमै एकदमै, त्यो इन्डस्ट्रीकै भिनाजु भइसक्नु भएको छ उहाँ।
ए भिनाजु, सबले भिनाजु भन्नुहुन्छ होइन त सबले। अनि मैले सानैदेखि मलाई चाहिँ पूजापाठमा मेरो बुवाले नै लगाउनु भएको, त्यही भएर म चण्डी पाठहरू सबै गर्छु, म सबै आउँछ मलाई।
ए ए ए ए हो,
अनि म बजरङ्गबलीको त भनौँ न सबै पाठहरू पढ्छु। अब अहिले चाहिँ अब यता आएको छु, उता पनि छु, बिजी भएर कहिलेकाहीँ चाहिँ मिस हुन्छ, तर प्रायः म गर्न खोज्छु।
हजुर,
अब मन्दिर जान्छु, कुनै पनि ठाउँ गयो भने म त्यहाँ त्यो ठाउँको मन्दिर चाहिँ जान्छु क्या, दर्शन गरिहाल्छु।
दर्शन गरिहाल्नुहुन्छ, एकदम राम्रो बानी,
त्यो चाहिँ मेरो बानी छ। इभन म चर्चको अगाडि गयो भने म ढोक्छु, मस्कको अगाडि गयो भने ढोक्छु, त्यस्तो बानी छ क्या मलाई त्यो।
किनभने हो राम्रो बानी हो, एकदमै।
किनभनेदेखि उनीहरूको पनि त भगवान् हो नि त होइन, हाम्रो पनि भगवान् छ, उहाँ पनि उनीहरू नभनौँ, एउटै भगवान् हो क्या मेन कुरा वास्तवमा।
एक्ज्याक्टली, कन्क्लुजनमा चाहिँ त्यही कुरा निस्किन्छ होइन?
कन्क्लुजन त्यही हो, एउटै हुनुहुन्छ उहाँ।
र अर्को कन्क्लुजन भनेको चाहिँ साउन 10 देखि सुपर गोर्खे आउँदैछ र दर्शक चाहिँ हेर्न आउनुपर्छ।
ओ सुपर गोर्खा चाहिँ, सुपर गोर्खा, सुपर गोर्खामा
प्लिज सबैजनालाई चुले निम्तो छ होइन,
एकदमै।
आउनुहोस् होइन।
स्वीकारेर आइदिनु होला प्लिज।
ओके, उहाँको रिक्वेस्ट चाहिँ मान्नु होला भन्छु म पनि दर्शकलाई चाहिँ।
मेरो बर्थडे गिफ्ट यही दिनु मलाई।
अब बिचरा अब त नदी हुँदैन है। Okay, thank you so much तपाईँहरूलाई यो टाइमको लागि। र मुभी
फ्री
Thank फर्सी
फर्सी नेटवर्क फर्सी
फर्सीलाई धेरै धेरै thank you. र दर्शकहरू तपाईँहरू पनि आइदिनुहोस्, हेरिदिनुहोस्, साथ दिनुहोस्।
फर्सी फर्सी
फर्सी, अनि हामीलाई पनि फर्सी गर्ने चाहिँ हलभित्र आउनु होला, सबैतिर
दुइटै मिनिङ आयो
प्लिज।
हलमा आइदिनु होला। Thank you so much, thank you so much.
अनि हामी पनि फर्सी फर्सी भन्छ।
र thank you फर्सीलाई र फर्सीलाई होइन।
Thank you.
अनि हामी फर्सी गरि नै रहनेछौँ।
अनि
एकदमै।
धन्यवाद। अनि तपाईँहरूलाई पनि फर्सी भइरहनेछ होइन, होइन।
फर्सीलाई पनि thank you, सीलाई पनि thank you, फर्सीलाई पनि
म त्यस्तो फर्सी जस्तो, ए फर्सी, वाउ
फर्सी फर्सी म
thank you.
वाउ
ना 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 ना, CSHEC
हेरिरहेको छु।
फर्सी,
फर्सीलाई पनि thank you.
फर्सीलाई पनि धन्यवाद,
उहाँलाई पनि के वाउ,
कतिवटा मिनिङ आउँदो रहेछ
thank you very much.
धेरै मिनिङ आउँदो रहेछ है। ओके, मिठो लाग्छ हो।
तर मलाई त फर्सी मनपर्छ एकदमै धेरै।
हजुर, thank you very much, thank you सबैजनालाई,
Okay, thank you so much तपाईँहरूलाई र मुभीको लागि चाहिँ बेस्ट विसेस है त।
Thank you so much, thank you.
thank you so much, thank you, thank you.
Farsi network हेर्न कै लागि।